हामी प्रत्येक दिन 5 बजे एम्बेसन गुरु एप र एम्बेसन गुरुको फेसबुक पेज एम्बेसन गुरु लोकसेवा तयारीबाट ऱ्यापिड फायर सेसन लिएर आउँछौँ। यो सेसन त्यो साथीहरूको लागि हो जसको सिलेबसमा जिके छ, जो लोकसेवाको तयारी गरिरहनु भएको छ। लोकसेवा भनेको नट नासु खरिदार होइन, यसमा तपाईँले जति पनि तयारीहरू गरिरहनु भएको छ, त्यो चाहे सङ्घ संस्थाको होस्, चाहे तपाईँको चाहिँ नासु होस्, खरिदार होस्, बिनी, जुनसुकै होस्, तपाईँको सिलेबसमा जिके छ भनेदेखि यो सेसन तपाईँको लागि हो। प्रत्येक दिन 5 बजे आउँछ। शिक्षक सेवाका साथीहरू, तपाईँहरूको 5:30 बजे अर्को क्लास छ भने क्लास लिभ गरेर जानुहोला। हस् बसन्तजी, ल हेर्नुहोस् त, नासु खरिदारको नयाँ कक्षाहरू धमाधम चलिरहेको छ। अब नासु खरिदार पढ्ने साथीहरूको धेरै समय छैन भ्याकेन्सी आउनको लागि होइन। तपाईँहरूले आफ्नो पढाइलाई चाहिँ तीव्रताका साथ अगाडि लैजानु होला। त्यसको लागि चाहिँ हामीले नयाँ कक्षाहरू लगिरहेको छौँ, नयाँ कक्षाहरू सञ्चालन गरिरहेको छौँ। साथसाथै हामीले के पनि गरिरहेको छौँ त भन्दाखेरि रेगुलर होइन डेली इक्जाम पनि गरिरहेको छौँ। कुरो बुझ्नुभयो? डेली इक्जाम कति बेला हुन्छ त भन्दाखेरि हामीसँग पढिरहनुभएका साथीहरूको साउन्ड आएको छैन, हामीसँग पढिरहनु भएको साथीहरूको कक्षा सकिएपछि हुन्छ भनेदेखि नयाँ साथीहरू अथवा भनौँ बाहिरबाट आउनुभएका साथीहरूको चाहिँ कति बजे हुन्छ त भन्दा 10 बजे परीक्षा हुन्छ। यहाँहरूले एपबाट रजिस्टर गरेर परीक्षा दिन आउन सक्नुहुन्छ है। बिस्तारै ठुलो बोल्दै जान्छु ल। त्यस्तै गरी हेर्नुहोस् त, 25% बढुवाको कक्षा पनि भइरहेको छ। यदि तपाईँ कक्षामा सहभागिता जनाउन चाहनुहुन्छ भने उयो नम्बरमा यी पढ्ने साथीहरूले अब पढि नै सक्नुभयो, नपढ्ने साथीहरू भर्खर हेर्दै हुनुहुन्छ, कहाँ पढ्ने भनेर सोच्दै हुनुहुन्छ भने नयाँ कक्षामा भर्ना खुलिसकेको छ, you can join it. ल त्यसै गरी प्रासको साथीहरूले पनि जोइन गर्न सक्नुहुन्छ। हाम्रो यहाँनिर फिचर्सहरू रहेको छ, daily live classes, recorded PDF note, weekly mock test. यो विकली मक टेस्ट चाहिँ अहिले चेन्ज भएर डेली मक टेस्ट भएको छ। एपबाट पनि दिन मिल्छ। भोलिबाट तपाईँहरूले 4 बजे होइन, 4 बजे तपाईँहरूले एप मार्फत इक्जाम दिन सक्नुहुन्छ। त्यसै गरी लिखित अभ्यास परीक्षाको व्यवस्था रहेको छ र यसको चेक भएर तपाईँको फिडब्याक पनि तपाईँले एप मार्फतै पाउन सक्नुहुन्छ। आउँदैन ज्ञानेन्द्रजी, तपाईँले एम्बेसन गुरु लोकसेवा तयारीबाट लाइभ हेर्नुपर्छ अनि बल्ल आउँछ। एकपटक भर्ना भएपछि परीक्षासम्म यहाँहरूले पढ्न पाउनुहुन्छ। ब्याङ्किङको नयाँ कक्षाहरू चलिरहेको छ। एनइएको धेरैजना साथीहरूले एनइएको क्लास हुँदैन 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 भन्नुहुन्थ्यो। अहिले एनइएको क्लास अनलाइन प्लस फिजिकल दुइटैमा एभाइलेबल छ। तपाईँले अनलाइन पढ्नु भए पनि हुन्छ, फिजिकल पढ्नु भए पनि हुन्छ है। ल त्यस्तै गरी असै इन्सपेक्टरका साथीहरू अब हुन्छ, एकछिन पक्नुहोस्। के को फिडब्याक? रिटर्नको लेखेर सरले ती दिनुहुन्छ क्या, तपाईँ लेख्नुभएको प्रश्नमा के मिलेन, कहाँ मिलेन, कति मिलेन भन्ने कुराहरू दिनुहुन्छ। माध्यमिक आधारभूतको अनलाइन प्लस फिजिकल कक्षाहरू चलिरहेको छ, तपाईँले जोइन गर्न सक्नुहुन्छ। ए हजुर, जोइन गर्नलाई उयो नम्बरमा फोन गर्ने, 015970288मा कल गर्ने र भन्ने म एम्बेसन गुरुमा पढ्न चाहन्छु। विपनाजी एकछिन पक्नु न, भन्न दिनु न, एकछिन त बोल्न दिनु। रेगुलर इक्जाम तपाईँको 4 बजे हुन्छ, 4 PM। यो दिए पनि हुन्छ, नदिए पनि हुन्छ, ठिक छ। यो नम्बरमा फोन गर्ने, म एम्बेसन गुरुमा पढ्न चाहन्छु, मलाई भर्ना लिनुहोस् भन्ने। कतिजना साथीहरूले चाहिँ फोन गरेर सर मलाई यसको चाहिँ क्युआर पठाइदिनु एम्बेसन गुरुको भन्नुहुन्छ। क्युआर यहाँ छ, स्क्रिनसट गरेर राख्नुहोस् ल, ट्याक्क पेमेन्ट गर्ने, पढ्न सुरु गरिहाल्ने। ल धेरै करायो भने फेरि धेरै करायो भन्नुहुन्छ, के गर्नु गाह्रो छ मलाई नि। ल हेर्नुहोस् त, आज हाम्रो साथीहरूले यसलाई एपको व्यवस्था गरिदिनु भएको जस्तो छ। ल आज एपमा कमेन्ट गर्ने साथीहरूको मात्रै सायद एन्सर आउँछ कि कसैको आउँदैन कि एपमा कमेन्ट गर्ने साथीहरूको एन्सर आउँछ है त। ल फर्स्ट क्वेसन, अमेरिकाले शुक्र ग्रहमा मेरिनर 2 यान कहिले पुगाएको थियो? 1961, 1962, 1963, 1964। ल आज एपमा कमेन्ट गर्ने साथीहरूको मात्रै आउँछ जस्तो लागिरहेछ है मलाई, जहाँसम्म लाग्छ।
ठिक छ। ल फर्स्ट क्वेसनको यहाँहरूले एन्सर गरिसक्नुभयो। लाइभलाई सेयर गर्नुहोस् है। एपमा अब फेसबुकमा हेर्ने साथीहरूले त मजाले सेयर गर्नु पर्यो नि त होइन। ल हेर्नुहोस् त, यसको सही एन्सर अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बीमा तपाईँले यदि राइट लगाउनु भएको थियो भनेदेखि जिके हजुर तपाईँको एन्सर मिलिसकेको छ। अब यहाँ हेर्नुहोस् त, यो मङ्गल ग्रहमा सरी शुक्र ग्रहमा पुग्ने यानको नाम के हो त भन्दा मेरिनर 2 हो। यो मेरिनर 2 कहिले पुगेको थियो भन्दा 1962मा चाहिँ पुगेको थियो होइन। यो पुर्याउने देश को हो त भन्दा अमेरिका। यस्ता कामहरू त कसले गर्छ त? कि अमेरिकाले गर्छ कि रुसले गर्छ। यो चाहिँ कसले गर्यो? अमेरिकाले गर्यो। यहीँ भनेको छ अमेरिकाले। अब यो शुक्र ग्रहको बारेमा तपाईँले थाहा पाउने पनि एउटा कुरा के हो भन्दाखेरि नि, यसको चाहिँ वर्षभन्दा यो शुक्र ग्रहको चाहिँ वर्षभन्दा दिन के हुन्छ? यहाँको एक दिन नै कति हुन्छ त? 243 दिन हुन्छ। जबकि वर्ष कति हुन्छ त भन्दाखेरि वर्ष हुन्छ 224 दिन, 224.7 दिन हुन्छ। हेर्नुहोस् त, के धेर भयो? वर्ष धेर भयो कि दिन धेर भयो? दिन धेर भयो। कुरो बुझ्नुभयो? यो एकमात्र ग्रह हो। ल क्वेसन नम्बर 1 को सही एन्सर मिलाउने साथीहरू सन्दीप खड्का हुनुहुन्छ, 4 सेकेन्डमा मिलाउनु भएको छ, एकदमै राम्रो गर्नुभएको छ। कुशलनाथ योगी हुनुहुन्छ 5 सेकेन्डमा, सङ्गीता हुनुहुन्छ उहाँले पनि 5 सेकेन्डमा। अरू साथीहरूले चाहिँ आफ्नो नाम आफै हेरौँ ल। ल आज एपको साथीहरूको मात्रै आउँछ, अरू दिन फेसबुकका साथीहरूको आउँथ्यो, आज एपको साथीहरूको 39.5%ले मिलाउनु भएको छ, एकदमै राम्रो छ रिजल्ट। हामी अर्को क्वेसनतर्फ जान्छौँ। क्वेसन नम्बर 2। जिन्दगीमा फर्स्ट क्वेसन मिल्यो, सेकेन्ड पनि मिल्छ यहाँ हेर्नुहोस् है। ल एन्सर कमेन्ट गर्नुहोस् त। नेपाल र भारतबीच भएको कोशी सम्झौतामा कतिवटा धारा रहेका छन्? 12, 16, 18, 13। ल एन्सर कमेन्ट गर्नुहोस्। मेरो हजुर लाइभलाई चाहिँ सेयर गरौँ ल। लाइभलाई चाहिँ यहाँहरूले व्यापकै सेयर गर्नु पर्यो। हेर्नुहोस् त, भयो उता गएर रे। ल लाइभलाई सेयर गर्ने, सही एन्सर कमेन्ट गर्ने। अप्सन नम्बर सी लगाउनु भएको छ भने तपाईँको एन्सर मिलिसकेको छ। नेपाल र भारतबीच भएको कोशी सम्झौता, यति बेला प्रधानमन्त्री को हुन्छ? मातृका प्रसाद। यो सम्झौता कहिले हुन्छ? 2011 वैशाख 12 गते हुन्छ, वैशाख 12 गते हुन्छ हैन। यसमा धारा कतिवटा हुन्छ? 18वटा हुन्छ, 18वटा धारा। यसमा हस्ताक्षर कसले गर्छ? नेपालको तर्फबाट हस्ताक्षर गर्ने, नेपालको तर्फबाट को हुन्छ त भन्दाखेरि महावीर पुन हो त? होइन, शमशेर हुन्छ है। भारतको तर्फबाट गुलजारी लाल नन्दा यिनले हस्ताक्षर गर्छन्। ल ए डुबायो। ल अब ट्याक्कसँगले यहाँनिर अभ्यास गर्ने। फेरि पनि सन्दीपजीले 2 सेकेन्डमा मिलाउनु भएको छ। के हो सन्दीपजी, तपाईँको त स्पिड बढ्दै गइरहेछ त। ल महेश चन्द्रले 4 सेकेन्डमा, मनोज कार्कीले 5 सेकेन्डमा, देवकी भण्डारीले 5 सेकेन्डमा दिनुभएको छ। अरू साथीहरूले चाहिँ आफ्नो नाम हेरौँ ल। ल हेर्नुहोस् त, 29.2%ले मात्र यसको सही एन्सर दिनुभएको छ। म अगाडि बढेँ। आज एपको कमेन्ट आरतीजी एपमा आउनुहोस् न। कुसुम तपाईँको नाम कहाँ गयो? ल क्वेसन नम्बर 3, सर्वप्रथम ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? Jesse Furman, Sherwood Rowland, Mario Molina, माथिका सबै।
एन्सर कमेन्ट गर्नुहोस् न, आउँछ। ल तपाईँहरूले एन्सर कमेन्ट गर्दा चाहिँ यसरी कमेन्ट गर्ने क्या, जस्तै 3 भन्छ नि, 3 को तपाईँले ए मात्रै कमेन्ट गर्ने अथवा बी मात्रै गर्ने, सी मात्रै गर्ने अथवा डी मात्रै गर्ने। 3 को बी भनेर कमेन्ट गर्नुभयो, 3 को सी भनेर कमेन्ट गर्नुभयो, अथवा 3 को एन्सर भनेर एन्सर सी भन्नुभयो भने यो रिड गर्दैन। यसरी नगर्ने, यसरी गर्नुभन्दा बरु गर्दै नगर्ने है। ल यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त, अप्सन नम्बर बी रहेको छ, सेरोड रोल्यान्ड रहेको छ। अब यहाँ हेर्नुहोस् त, ओजन तह पत्ता लगाउने को हो? ओजन तह पत्ता लगाउने, ओजन तह पत्ता लगाउने मान्छे हो जेसी फारम्यान। त्यस्तै गरी ओजन तह पातलिँदै गएको, ओजन तह पातलिँदै गएको प्वाल परेको पत्ता लगाउने चाहिँ को हो त भन्दा सेरवुड रोल्यान्ड हो। अब यहाँ हेर्नुहोस् है, यो ओजन तह पातलिँदै गयो, ओजन तह पातलिँदै गइसकेपछि यो त चिन्ताको विषय भयो नि त। अन्तर्राष्ट्रिय सम्मेलन पहिलो पटक ओजन तहको विषयमा पहिलो पटक अन्तर्राष्ट्रिय सम्मेलन कहाँ बसेको त भन्दाखेरि क्यानाडामा बसेको, क्यानाडा हैन। यो क्यानाडामा कहिले बसेको? 1987 सेप्टेम्बर 14 देखिको सेप्टेम्बर 16 सम्म चाहिँ के गरेको त भन्दाखेरि सम्मेलन बसेको। र यही सम्मेलनले के गर्यो त भन्दाखेरि ओजन तह दिवस, विश्व ओजन तह संरक्षण दिवस, हेर्नुहोस् त, ओजन तह संरक्षण दिवस मनाउन थालेको। कहिलेबाट मनाउन थालेको, कहिले मनाउन थालेको त भन्दा सेप्टेम्बर 16 मा चाहिँ विश्व ओजन तह संरक्षण दिवस मनाउन थालेको है। ल क्वेसन नम्बर 3 को यहाँहरूले सही एन्सर दिनै सक्नुभयो। कुशलनाथ योगी 4 सेकेन्डमा टप गर्नुभएको छ, मुना श्रेष्ठ हुनुहुन्छ 4 सेकेन्डमा, त्यस्तै गरी शकुन्तला सिंह हुनुहुन्छ 4 सेकेन्डमा, शर्मिला गिरी 4 सेकेन्ड हो, सत्यदेवी रोकाया 5 सेकेन्ड हुनुहुन्छ र अन्य साथीहरूले आफ्नो नाम हेर्नुहोस् है। ल 6 सेकेन्ड, 7, कति हो, कति धेरै। ल 33.8% यसको सही एन्सर दिनुभएको छ। सेप्टेम्बर 16। अर्को क्वेसन राखौँ, मिलिरहेछ? सुरुमै दिन्न, आउनु बित्तिकै ट्याक्कै थिचिहाल्नुहोस् न। ल देवकीजी बधाई छ यहाँलाई। सन्दीप सर गर्दैछु क्या, पख्नुहोस् न, कति हतार आउँछ, किन नआउने हो र। एपमा जाने, यो ऱ्यापिड फायर सेसन लाइभ भइरह होला, ट्याक्क जोइन गर्ने, एन्सर दिने। बहुला राजाको उपनामले चिनिने राजा को हुन्? प्रताप मल्ल, श्रीनिवास मल्ल, रणबहादुर शाह, लक्ष्मी नरसिंह मल्ल। ल फटाफट एन्सर कमेन्ट गर्ने। ल हेर्नुहोस् त, सही एन्सर कमेन्ट गर्नुभयो। बेहुला बनाउँछु भन्थे हैन। ल लक्ष्मी नरसिंह मल्ल, यस्तो हो नि त, तपाईँले पो जान्नु भएको छ बलरामजी, ट्याक्क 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 एन्सर लगाउनुहुन्छ। नजान्ने साथीहरूले त मजाले पढेर लाउनु पर्यो नि त हैन, मजाले पढेर लाउनु पर्यो। बहुला राजा, अब यहाँनिर बहुला राजाको ठाउँमा चाहिँ बहुला युवराज आउन सक्थ्यो हैन, बहुला युवराज, बहुला युवराज आएको भए को लाउनुहुन्थ्यो है। यो प्रताप मल्लले चाहिँ के लेख्थे त भन्दाखेरि आफूलाई कविन्द्र लेख्न चाहन्थे, कविन्द्र लेख्न रुचाउँथे। श्रीनिवास मल्लले के लेख्थे त भन्दाखेरि नेपालेश्वर लेख्न चाहन्थे हैन। त्यस्तै गरी रणबहादुर शाहले के लेख्थे त भन्दाखेरि यिनलाई दिएको उपाधि स्वामी महाराज हैन, त्यस्तै गरी लक्ष्मी नरसिंह मल्ललाई चाहिँ के भनिन्थ्यो त भन्दाखेरि बहुला राजा भनिन्थ्यो, हैन? ल ठिक छ, जान्ने साथीहरूले त मिलाइहाल्नुहुन्छ नि। हो, बहुला युवराज भनेर कसलाई चिनिन्छ त? सुरेन्द्रलाई। ल म क्वेसन नम्बर 5बाट 6 तर्फ जान चाहे। मधु हुनुहुन्छ 3 सेकेन्डमा मिलाउनु भएको छ, पुस्तक ओली हुनुहुन्छ 4 सेकेन्डमा मिलाउनु भएको छ, त्यस्तै गरी हेमन्त विष्ट 4 सेकेन्ड, जुनो बलाल हुनुहुन्छ, बलाल थापा 4 सेकेन्ड हुनुहुन्छ, शर्मिला, त्यस्तै गरी यहाँ अन्य साथीहरू टन्नै हुनुहुन्छ। ल इल्सन नयाँ नाम रहेछ। ल हेर्नुहोस् त, 64.4%ले धेरैजना साथीहरूले मिलाउनु भएछ। किन बौला भनिएको? यिनले चाहिँ आफ्नै ज्वाइँलाई चाहिँ बुझ्दै नबुझिकन हत्या गराएका थिए र पछि यिनी त्यही कुराले गर्दाखेरि पागल भएर चाहिँ यिनलाई बौला भनिएको। ल भित्री मधेसका सबैभन्दा ठुलो जिल्ला कुन हो? दाङ, कैलाली, नवलपरासी पश्चिम, नवलपरासी पूर्व। सन्की राजा भनेर उसलाई, सुरेन्द्रलाई। ल हेर्नुहोस् त, जिन्दगीमा योभन्दा सजिलो प्रश्नहरू आउँछ त। मिथुजी आज हाम्रो एपबाट छ है, आज हाम्रो एपबाट मात्रै कमेन्ट लिइरहेको छौँ, त्यही भएर तपाईँको नआएको। आज एपका साथीहरू सब खुसी छन् थिच्न पाएर, ट्याक्कसँगले एन्सर थिच्न पाएर। टाइप गर्नु पर्दैन, स्क्रिनमा स्वाट्ट आउँछ, ट्याक्क क्लिक गर्ने सकियो। ल ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त? दाङ रहेको छ, हैन? अब यो जतिको सजिलो प्रश्न र जेन्युन प्रश्नहरू कुनै आउँछ त? भित्री मधेसले नेपालको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त? नेपालको क्षेत्रफलको कति प्रतिशत छ साथीहरू? 8.5% क्षेत्रफल ओगटेको छ। यो भित्री मधेसका जिल्लाहरू कतिवटा रहेका छन् त भन्दा जिल्लाहरू, यसमा जिल्लाहरू 7वटा रहेका छन् र सबैभन्दा ठुलो जिल्ला कुन हो त भन्दा ठुलो जिल्ला हो दाङ। त्यस्तै गरी सानो जिल्ला कुन हो साथीहरू? नवलपरासी पूर्व सानो जिल्ला। अहिले पछिल्लो समय यो नवलपरासीलाई टुक्रा गरिसकेपछिको, हैन, र अर्को रुकुमलाई टुक्रा गरेपछिको चाहिँ के हो त? सानो भनेको नवलपरासी पूर्व। ल दिपाले मिलाउनु भएको छ 3 सेकेन्डमा। उहाँ मेरो साथी दिपाजी एकदमै मिठो कविता लेख्नुहुन्छ, हैन? उहाँको कविता कसैले सुन्नु भएको छैन भने उहाँको फेसबुक पेजमा गएर तपाईँहरूले सुन्न सक्नुहुन्छ। म चाहिँ उहाँको फ्यान हो। उहाँको नाम कस्तो ठ्याक्कै मैले बिर्सेँ, साहित्यिक नाम थियो, भन्नु भन्नु एकपल्ट मैले बिर्सेँ तपाईँको साहित्यिक नाम। ल स्पन्दन मुटु राज रुम्बा, उहाँले पनि 3 सेकेन्डमा मिलाउनु भएको छ। सरला बुढा हुनुहुन्छ, त्यस्तै गरी प्रवीणा हुनुहुन्छ, शर्मिला हुनुहुन्छ। अब आफ्नो नाम आफै हेर्नु ल। हस् हजुर, मलाई हतार छैन। ल 63.9%ले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ यसको सही एन्सर। ल अर्को क्वेसन है त, क्वेसन नम्बर 6। नेपालमा रहेको 8500 मिटर भन्दा माथिका हिमालहरू दिएका विकल्पमा कुन ठिक हो? ल यो चाहिँ आफै पढेर लगाउनुहोस् है। ल भुजेजीले सही एन्सर दिइसक्नु भयो यसको है। यसको सही एन्सर के रहेको छ त? हेर्नुहोस् त, नेपालमा रहेका 8500 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? 8वटा हिमालहरू नेपालमा रहेका छन्। विश्वमा कतिवटा हो त भन्दा विश्वमा 14वटा हो, जसमध्ये 8वटा चाहिँ कहाँ रहेको छ त भन्दा 8वटा नेपालमा रहेको छ। 8500 होइन है, 8000 मिटरभन्दा माथि। अब 8500 मिटरभन्दा माथि, 8500 मिटरभन्दा माथि हिमाल चाहिँ कतिवटा रहेका छन्? प्लिज विश्वमा कतिवटा रहेका छन् छ्यास्स कमेन्ट गर्नुहोस् त। खोइ आएन त। हो, विश्वमा कतिवटा रहेका छन्? मेरो हजुर पहिला प्रश्न सुन्नुहोस् न। नेपालमा रहेका होइन, यो विश्वमा रहेका 8500 मिटरभन्दा माथिका हिमाल कतिवटा रहेको छ? त्यो कतिवटा हो त? 4वटा हो। 4वटा मध्ये एउटा K2 हो, K2 यसरी लेख्छ क्या अरे, K2, एउटा K2 हो र तिनवटा कुन हो त भन्दा सकल, सकल हो। स भनेको सगरमाथा, क भनेको कञ्चनजङ्घा, ल भनेको के हो त? लोत्से, जुन चाहिँ कहाँ पर्छ त? नेपालमा पर्छ। यसको सही अप्सन यो हो। ल म अगाडि बढेँ। क्वेसन नम्बर 6बाट म 7 तर्फ अगाडि बढ्छु। निता श्रेष्ठले 3 सेकेन्डमा मिलाउनु भएको छ है। बिनाम पराजुलीले पनि 4 सेकेन्डमा मिलाउनु भएको छ। सुस्मिता बुढाले 5 सेकेन्डमा, मिथुजी आइपुग्नु भयो 5 सेकेन्डमा मिलाउनु भएको छ र अन्य साथीहरू हुनुहुन्छ 6 7 8 9 9। हेर्नुहोस् त 60.7%ले राइट एन्सर दिनुभएको छ, धेरैजनाले मिलाउनु भएको छ। हो, दोस्रो माउन्ट K2 पाकिस्तानमा छ, 8611 मिटर। ल क्वेसन नम्बर 7, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति फिट कायम गरिएको छ? ल यसको पनि अप्सन पढेर लगाउनुहोस् है। ल सुभाषजी, you are multi talented here. ल हेर्नुहोस् त, यसको सही एन्सर तपाईँले एन्सर दिनै सक्नुभयो। यसको सही एन्सर अप्सन नम्बर डी लगाउनु भएको छ भने तपाईँहरूको सही एन्सर आइसकेको छ है। अब नेपालको क्षेत्रफल, सरी, यो सगरमाथाको उचाइ बढेसँगै सगरमाथाको हालको उचाइ कति हो त भन्दा 8848.86 मिटर हो। यो कहिले कायम भएको त भन्दा 2077 मङ्सिर कति गते कायम भएको त भन्दा 23 गते कायम भएको। अब यो कायम भएसँगै जबकि मिटरमा बढेसँगै के हुन्छ त भन्दाखेरि होइन हजुर, मिटरमा बढेसँगै के भयो त भन्दा फिटमा पनि गएर बढ्यो। फिटमा कति पुग्यो त भन्दाखेरि 29,932 लगभग हो है, ठ्याक्कै यति नै होइन है फेरि, बुझ्नुभयो नि। ल म अगाडि बढौँ। क्वेसन नम्बर 2, सरी क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथी हुनुहुन्छ अनिता नेपाली 3 सेकेन्डमा, सुजन अधिकारी हुनुहुन्छ 5 सेकेन्ड, मनोज कार्की हुनुहुन्छ 6 सेकेन्ड, गरिमा जोशी 7 सेकेन्ड, सुषमा बानिया 7 सेकेन्ड, त्यस्तै गरी विक्रम खड्का 7 सेकेन्ड, सरला बुढा 7, गोमती 8, दिपा 8, त्यसै गरी सुशील 9, सुप्रिया 9, आरती, त्यस्तै गरी श्वेता, पुस्तक, रत्नकुमार, त्यस्तै गरी प्रकृति कृष्ण कति हो आमामा। ल 24.7%ले मात्रै यसको सही एन्सर मिलाउनु भएको छ। एसके मण्डलजी, यो लेभल 2 को क्वेसन हाल्दा चाहिँ झ्याउ हुन्छ क्या, मजै आउँदैन, त्यही भएर हो। ल क्वेसन नम्बर 8, संरक्षित क्षेत्रहरूमध्ये नेपालको एकमात्र वन्यजन्तु आरक्षण कुन हो? कोसीटप्पु, ढोरपाटन, चितवन, बर्दिया।
यस्तो हो क्या। त्यस्तो कुराहरू चाहिँ के हो भन्दाखेरि नि, जस्तै यहाँ हेर्नु है, यो फिटमा भयो। अब यो फिटमा तपाईँलाई लोकसेवामा प्रश्न सोध्यो, सगरमाथाको उचाइ कति फिट रहेको छ भनेर प्रश्न सोध्यो, जबकि त्यहाँनिर अप्सनै छैन, यो 29.31.69 भन्ने अप्सनै छैन। अब के गर्नुहुन्छ? ए यो यसको त अप्सनै छैन, लोकसेवाले गल्ती गर्यो भनेर छोडेर आउनुहुन्छ कि यहाँनिर 29032 अप्सन छ भने यो अप्सन लाएर आउनुहुन्छ? मलाई भन्नुहोस् त के गर्नुहुन्छ तपाईँ? जस्तै कुनै कुनै सोर्सहरूमा चाहिँ नेपालले सार्कको क्षेत्रफल कति ओगटेको छ हैन भनेर प्रश्न सोधिरहेको हुन्छ। अब त्यहाँनिर तपाईँको अप्सन के हुनु पर्यो त भन्दाखेरि त्यहाँ कुनै अप्सनै छैन, त्यहाँ 3% मात्रै छ भने यो अप्सन तपाईँ लाउनुहुन्छ कि हुन्न? यो 29031 पनि छैन क्या, अप्सनै छैन भने त लाउनु पऱ्यो नि त। यस्ता कुराहरू भनेको के हो भन्दाखेरि नि प्रेजेन्स अफ माइन्ड, तपाईँको त्यति बेला अप्सनमा के छ, विकल्पमा के छ, त्यो चारवटा विकल्पमध्ये एउटा विकल्प 100% राइट हो, बुझ्नुभयो नि? त्यही भएर यस्ता कुराहरूमा तपाईँले पढ्नुभएको सोर्स अनुसार डाटाहरू फरक हुनसक्छ। इक्जाममा के आउँछ, यो अप्टिकल हो होइन, एमसिक्यू हो, यहाँनिर तपाईँले चाहिँ यसको स्पष्टीकरण दिइरहनु पर्दैन, त्यही भएर अप्सनमा जानुहोला है। ल अगाडि बढौँ। हेर्नुहोस् त, नेपालमा दुईवटा संरक्षित क्षेत्रहरू रहेका छन्। ती भनेको के के हुन् त भन्दाखेरि एउटा वन्यजन्तु हो र अर्को के हो त भन्दा शिकार आरक्षण हो। शिकार आरक्षण हो। शिकार आरक्षण कुन हो त भन्दा ढोरपाटन हो। वन्यजन्तु आरक्षण कुन हो त भन्दा कोशी टप्पु हो। यो कोशी टप्पु कहाँ पर्छ त भन्दा सुनसरीमा पर्छ है। यसलाई चराहरूको राजधानी पनि भन्छ, चराहरूको राजधानी पनि भनेर भनिन्छ, राजधानी हैन। यसको स्थापना कहिले भएको त भन्दाखेरि 2032 सालमा भएको, 32 सालमा। यसले नेपालको यो यसले कति क्षेत्रफल ओगटेको छ, यो कति क्षेत्रफलमा फैलिएको छ त भन्दा 175 वर्ग किमीमा फैलिएको छ। ल म अगाडि बढेँ क्वेसन नम्बर 8बाट। अलिस्बा हुनुहुन्छ 3 सेकेन्डमा मिलाउनु भएको छ, सङ्गीताले 3 सेकेन्डमा, वीरेन्द्रले 3 सेकेन्डमा, त्यस्तै गरी अन्य साथीहरू हुनुहुन्छ। आफ्नो नाम ट्याक्कसँगले हेर्नु होला है। अझै छिटो जति सक्नुहुन्छ त्यति छिटो एन्सर लगाउने ट्राई गर्नु होला, किनभने यहाँ तपाईँको लिडर बोर्डमा नाम आओस् चाहनुहुन्छ होइन। 60.5%ले यसको सही एन्सर दिनुभएको छ। म अगाडि बढेँ। क्वेसन नम्बर कति त भन्दाखेरि क्वेसन नम्बर 9। विश्वको सबैभन्दा लामो नदी नाइल नदीको दुई नदी मध्ये निलो नाइल कुन तालबाट उत्पत्ति हुन्छ? भिक्टोरिया ताल, सुपेरियर ताल, ताना ताल, बैकाल ताल। ल हेर्नुहोस् त, ल भयो, आज एपबाट आइरहेको छौँ हामी। ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दा ताना ताल रहेको छ। अब तपाईँहरूलाई यहाँ प्रश्नले क्लियर के गरेको छ भनेदेखि नि, विश्वको सबैभन्दा लामो नदी नाइल नदी, दुई नदी मध्ये नाइल त दुईवटा छ होइन, हो, निलो र सेतो छ। अब सेतो नदी सेतो नाइल मात्रै भनेर सोध्यो भने के भन्ने? भिक्टोरिया नै भन्ने। तर यहाँ निलो भनेर स्पष्टीकरण दिएर निलो भनेर इन्डिकेट गरेर सोध्छ भने चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दा यसलाई तना अथवा यो चाहिँ प्रोनाउन्समा पनि भर पर्छ, तना अथवा ताना ताल भनेर भन्छ। यो दुईटा चाहिँ के हुन्छ त मिलेर बल्ल चाहिँ के हुन्छ, नाइल नदी कम्प्लिट हुन्छ। यदि नाइल नदी मात्रै भन्यो, केही भनेन, नाइल नदी मात्रै भनौँ भनेदेखि चाहिँ यो कहाँबाट उत्पत्ति हुन्छ त भन्दाखेरि यो भिक्टोरिया तालबाट उत्पत्ति हुन्छ। यो विश्वको सबैभन्दा के हो, लामो नदी हो है, लामो नदी हो। यसले के गर्छ त भन्दा 11वटा देशहरू भएर बग्छ, 11वटा देशमा भएर बग्छ हो।
नाइल नदीको गिफ्ट अफ नाइल नदी भनेर कुन देशलाई चिनिन्छ त भन्दा इजिप्टलाई चिनिन्छ। ल त्यस्तै गरी बैकाल ताल भनेको के हो त? विश्वको गहिरो ताल हो। विश्वको गहिरो ताल अथवा ताजा पानीको ताल हैन। विश्वको सर्वोच्च स्वच्छ ताजा पानीको ताल भन्यो भने कुनलाई चिनिन्छ? सुपेरियर ताल। स्वच्छ ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ त? सुपेरियर ताललाई। ल क्वेसन नम्बर 9 को पनि यहाँहरूले टाकटुक एन्सर मिलाइहाल्नुभयो। श्रीसा खड्काले 5 सेकेन्डमा दिनुभएको छ, दिनेश हुनुहुन्छ 6 सेकेन्डमा, विनम हुनुहुन्छ 6 सेकेन्डमा, इन्दिरा हुनुहुन्छ 6 सेकेन्डमा, त्यस्तै गरी अन्य साथीहरू हुनुहुन्छ। सबैजनालाई शुभकामना, राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्नुहोला, अझै धेरै एन्सरको क्वेसन मिलाउनु होला है। 20.4%ले मात्र यसको सही एन्सर दिनुभएको छ। तपाईँहरूलाई इन्डिकेट गरेर सोध्छ भने हैन, इन्डिकेट गरेर निलो नाइल भनेर सोध्छ भने चाहिँ तपाईँहरूले प्रोनाउन्समा भर परेपछि ताना अथवा तना नदी भनेर ताल भनेर भन्नु पर्यो क्या। नाइल मात्रै सोध्यो भने तपाईँले सिधै भिक्टोरिया हान्ने सकिहाल्यो। कुरो बुझ्नुभयो नि? सानो कुराले गर्दाखेरि पनि तपाईँहरूको धेरै चेन्जेस हुनसक्छ हैन। 44.8 ल्याउनु भएको छ भने त एउटा क्वेसन बिग्रियो भने त सक्यो नि त जिन्दगी। त्यही भएर बी केयरफुल। लाइभ सेयर गरौँ ल, ठिक छ? ल ठिक छ, झुक्किन पाइयो। लाइभलाई मजाले सेयर गरौँ। क्वेसन नम्बर 10, आधुनिक इतिहासका पिताका दुईटा पिता भएछ, पिता भनेर कसलाई चिनिन्छ? दुईटा पिता भएछ, हेरोडोटस, विलियम स्टुप, थ्युसिडाइडिज अथवा कुनै पनि होइन। ल फटाफट लगाउनुहोस् त, यो जतिको सजिलो क्वेसन त अब कुन आउँछ र हैन? अब सुई सुई ए लगाउने साथीहरूलाई चाहिँ म केही गर्न सक्दिनँ। यसको सही एन्सर चाहिँ के हो त? अप्सन नम्बर बी हो। अब यहाँ हेर्नुहोस् है, यहाँ आधुनिक इतिहास भनेर क्वेसन सोधेको छ। तपाईँलाई इतिहास मात्रै भनेको थियो भनेदेखि you're right है, इतिहास मात्र भनेको थियो भने तपाईँले लगाउनु भएको अप्सन एकदमै ठिक थियो। तर यहाँ आधुनिक इतिहास भनेको छ विलियम स्टुप, त्यस्तै गरी वैज्ञानिक इतिहास है, वैज्ञानिक, यसलाई काटौँ, यसलाई काटौँ, पिता, वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ त? थ्युसिडाइडिज। ल यसको पनि सही एन्सर दिने साथीहरूलाई शुभकामना, बधाई है। अब यस्ता क्वेसनहरू चाहिँ पढेका साथीहरूले मात्रै मिलाउँछन् हैन। लङ्काजीले मिलाउनु भएको छ, लङ्काबाट आउनुभएको हैन, रावणले देशबाट आउनुभएको हो। ल 5 बजेबाट सुरु हुन्छ, 2 सेकेन्डमा मिलाउनु भएको छ। How fast? सन्दीपले 3 सेकेन्डमा, त्यस्तै गरी श्रीसाले 4 सेकेन्डमा, महेशले 5 सेकेन्डमा, सरोज, त्यस्तै गरी अन्य साथीहरू हुनुहुन्छ यहीँ। ल ल हेर त 18-19 सेकेन्डमा बिक्की शाहले सबभन्दा ढिलो मिलाउनु भएछ। ए लङ चाहिँ हो। ल गाह्रो छ, 16.1%ले मात्र यसको सही एन्सर दिनुभएको छ। धेरै साथीहरूले गलत गर्नुभएको छ, अन्त 58%ले बिगार्नु भएको छ यो क्वेसन। ल 58%ले क्वेसन बिगार्नु भएको छ, यसरी नबिगार्नुहोस् ल। क्वेसन नम्बर 11, सार्क बडापत्रको धारा 5 मा कुन कुरा समावेश गरिएको छ? स्थायी समिति, मन्त्री परिषद, शिखर सम्मेलन, सार्कको सिद्धान्त। ल सही एन्सर कमेन्ट गर्नुहोस् त।
ल समय सक्यो, यहाँहरूले पनि यसको सही एन्सर दिइसक्नुभयो। यसको सही एन्सर रहेको छ स्थायी समिति। हेर्नुहोस् त, अप्सन नम्बर ए लगाउनु भएको थियो भने बल्ल तपाईँहरूको मिल्यो। अहिलेको 58% साथीहरूले अप्सन नम्बर के लगाउनु पर्ने रहेछ त? ए लगाउनु पर्ने रहेछ। सार्कको बडापत्रमा कतिवटा धाराको व्यवस्था गरिएको छ? 10वटा धारा छ। यो सार्क बडापत्र कहिले जारी भएको हो? साथीहरू कमेन्ट गर्नुहोस् त। 1985 डिसेम्बर 8 मा के भएको त भन्दाखेरि यो सार्क बडापत्र जारी भएको 10वटा धारा छ। यीमध्ये धारा 1 मा के को व्यवस्था गरिएको छ त भन्दाखेरि 1मा सार्कको उद्देश्य छ, उद्देश्य हैन। त्यस्तै गरी 2मा सार्कको सिद्धान्त छ, 3मा शिखर सम्मेलन छ, 4मा के छ त भन्दाखेरि 4मा मन्त्री परिषद छ, 5मा बल्ल आएर के छ त स्थायी समिति छ। ल कतिवटा क्वेसन गराउनुहुन्छ? 15वटा। सबैको जीके भए जति टाकटुक सबैको। ल सन्दीपले 1 सेकेन्डमा मिलाउनु भएको छ, अहिलेसम्मको सबैभन्दा सुरुमा फास्ट 1 सेकेन्डमा क्वेसन ट्याक्क हेर्नु, झ्याट ट्याक्क एन्सर, यसरी मिलाउनु पर्यो नि त। मनिषले 4 सेकेन्डमा मिलाउनु भएको छ, मिथुले 5 सेकेन्डमा होइन, परमेश्वरले 6 सेकेन्डमा, प्रवीणाले 8 सेकेन्डमा, बलरामले 9 सेकेन्ड, त्यस्तै गरी अन्य साथीहरू हुनुहुन्छ, धेरैजनाले मिलाउनु भएको छ। ल 25.2% मिलाउनु भएको छ, अरू साथीहरूले बिगार्नु भएको छ, यसरी नबिगारौँ। क्वेसन नम्बर 12 है त। को रहेछ सन्दीप भन्ने जन्तु? क्वेसन नम्बर 12, पहिलो संविधान सभाको विघटन कहिले भएको थियो? 2070 ज्येष्ठ 14, 2069 ज्येष्ठ 14, 2069 वैशाख 10, 2072 असोज 3। ल ल हेर्नुहोस् त, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गर्नुभयो, गर्नु भएको छैन भने गरिहाल्नु पर्यो है। एकदमै यो महत्त्वपूर्ण प्रश्न हुनसक्छ तपाईँको लागि। ल उषाजी, यो प्रश्न महत्त्वपूर्ण हुनसक्छ है। अब यहाँ के सोधेको छ तपाईँलाई हेर्नुहोस् त प्रश्नले, पहिलो संविधान सभाको विघटन कहिले भएको थियो भनेर। सबभन्दा सुरुमा त संविधान सभा कहिले गठन भएको थियो थाहा पाउनु पर्यो हैन। संविधान सभाको पहिलो संविधान सभाको यहाँ अब संविधान सभा मात्रै भनेर भएन, पहिलो संविधान सभाको गठन कहिले भएको थियो त भन्दाखेरि 2064 चैत्र कति गते त? चैत्र 24 गते हो कि 28 गते हो? छ्यास्स कमेन्ट गर्नुहोस् त, 24 गते कि 28 गते? 28 हो। ल चैत्र 28 गते के भयो त भन्दा संविधान सभाको गठन भयो। र यो संविधान सभा जुन थियो यो चाहिँ 2063 को नेपालको अन्तरिम संविधान 2063लाई रिप्लेस गरेर संविधान बनाउनको लागि गरिएको थियो। 2 वर्षभित्रमा संविधान बनाउने भनिएको थियो। यसको पहिलो बैठक हेर्नुहोस् त, पहिलो बैठक कहिले बसियो त भन्दाखेरि 2065 साल ज्येष्ठ 15 गते के गरियो त बैठक बसियो। अब हामी संविधान बनाउँछौँ, हामीलाई समय चाहियो भनेर, तर यो पहिलो संविधान सभाले चाहिँ संविधान निर्माण गर्न सक्यो त? सकेन। हो, नसकिसकेपछि 2069 ज्येष्ठ 14 गतेलाई के गरियो त भन्दा विघटन गरियो, खारेज गरियो हैन। खारेज गरेर अब फेरि नयाँ संविधान सभाको लागि चाहिँ निर्वाचन गरियो। त्यो निर्वाचन चाहिँ कहिले गरियो त भन्दा 2070 मङ्सिर 4 गते गरियो। हो, यो दोस्रो संविधान सभाको निर्वाचनपछि चाहिँ के भयो त भन्दाखेरि 2072 असोज 3 गते नेपालको ऐतिहासिक संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान नेपालको संविधान 2072 लागू तथा जारी भयो 2072 असोज 3 गते। ल 5 बजे हुन्छ है।
श्रीसा खड्काले 3 सेकेन्डमा मिलाउनु भएको छ, गरिमा जोशी 3 सेकेन्ड, रोमिला राई 5 सेकेन्ड, बलराम राई 5 सेकेन्ड 6 सेकेन्ड, त्यस्तै गरी यासार प्याकुरेल हुनुहुन्छ 7 सेकेन्ड र अन्य साथीहरू बोल्नै नसक्ने भएछु म त। ल के छ अनि कतिवटा मिल्यो? 12वटा प्रश्न जाँदाखेरि तपाईँहरूको एन्सर कतिवटा मिल्यो भन्नुहोस् त। 5 बजे हुन्छ हजुर, 5 बजे आउने तपाईँ ट्याक्कसँगले। फेसबुकका साथीहरू सेयर गर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ। आज हामीले एपबाट कमेन्ट लिइरहेको छौँ, भोलि चाहिँ हामी फेसबुकबाटै लिन्छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्। कहिलेकाहीँ एपको साथीहरूलाई पनि यसो रमाइलो गराउनु पऱ्यो नि त। ल ईश्वरजी, अब बाँकी रहेको 3टा फटाफट मिलाउने, 13वटा राम्रो छ। ल प्रदीपजी, अनि के छ तपाईँको खबर, कता हुनुहुन्छ? धेरै समयपछि तपाईँको मैले म्यासेज देखेँ नि। 9वटा मिल्यो, ठिक छ त्यो पनि। ल के आउँदैन नेपालीमा? आउँछ त, सबै नेपाली त हो। बिमाजी, यो कक्षा भनेको चाहिँ ऱ्यापिड फायर सेसन हो, हामी यहाँ क्वेसन सोध्छौँ र डिस्कस गर्छौँ होइन। अब तपाईँले 5 बजे हाम्रो एम्बेसन गुरु एप र एम्बेसन गुरु लोकसेवा तयारी पेजबाट क्लास जोइन गर्न सक्नुहुन्छ। यो फ्री क्लास हो, यसमा कुनै पनि फी पेमेन्ट गर्नु पर्दैन। आउने यसो तपाईँले अब पढ्नु भएको हुन्छ होइन, हरेक कुराहरू पढिराख्नु भएको हुन्छ, त्यो ट्याक्क इमिडिएटली आउँदा मिलाउनु हुन्छ कि हुन्न भनेर यसो टेस्ट हो। र यसको तपाईँलाई मैले फिडब्याक दिन्छु इमिडिएटली। अब जस्तै पहिलो संविधान सभा, अब तपाईँले संविधान सभा त सुनिराख्नु भएको छ, नासु खरदार पढ्ने साथीहरूले त यो नपढिकन पारै छैन होइन, संविधान पढ्ने साथीहरूले यो नपढिकन पारै छैन। अब तपाईँले संविधान सभाको पहिलो निर्वाचन पनि थाहा थियो होला, दोस्रो पनि थाहा थियो होला, तर विघटन कहिले भयो थाहा थिएन होला, यहाँ थाहा पाउनु भयो नि त। हो, यसरी चाहिँ तपाईँहरूलाई जानेको कुरा जानि नै हाल्नुभयो, नजानेको कुरालाई चाहिँ जानकारी दिने काम गर्छौँ। तपाईँले फी चाहिँ तपाईँको कक्षाको लागि तिर्नु भएको क्या, तपाईँ टिएससी पढ्नु भएको छ भने त्यसको लागि तिर्नु भएको हो होइन, तपाईँले चाहिँ नासु पढ्नु भएको छ भने नासुको लागि तिर्नु भएको, फेसबुकमा भएका साथीहरूले सेयर मात्रै गर्नुभयो। यसको पिडिएफ पनि आउँछ, यसको पिडिएफ चाहिँ हिजोको पिडिएफ चाहिँ मेरो फेसबुक पेजमा राखिदिएको छु मैले, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हिजोको चाहिँ यो दुईवटा पेजमा आउँछ, एउटा एम्बेसन गुरु लोकसेवा तयारी पेजमा आउँछ, एउटा मेरो आफ्नै फेसबुक पेजमा आउँछ, एउटा एम्बेसन गुरु लोकसेवा तयारीमा आउँछ होइन, कहिले यसमा आउँछ कहिले यसमा आउँछ, दुइटैमा तपाईँले हेर्न सक्नुहुन्छ। ल म अर्को क्वेसनतर्फ अगाडि बढेँ। साथीहरू तपाईँलाई फेरि पनि मैले जानकारी गराएँ, एम्बिसनको फिजिकल क्लासमा रेगुलर मक टेस्ट भइरहेको छ। 20वटा आइक्यू, 30वटा जिके, 50वटा क्वेसनको रेगुलर इक्जाम भइरहेको छ। यदि तपाईँ परीक्षा दिन चाहनुहुन्छ, ओएमआरमा प्र्याक्टिस गर्न चाहनुहुन्छ भने free of cost you can visit Ambition Guru physical classes. 10 बजे आउने, परीक्षा दिने, घर जाने, सक्यो, that's it. कहाँ बसेर हेर्दै हुनुहुन्छ लोकसेवा प्रेमी? ल ल ठिक छ, ल म सकाइदिइहाल्छु, अब 6 बज्नु लाग्यो। क्वेसन नम्बर 13, 2078 सालको जनगणना अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो? डोल्पा, मुस्ताङ, मनाङ, हुम्ला। ल ल हेर्नुहोस् त, सक्यो। अब यसको एन्सर नमिलाउने साथीहरू कमै हुनुहुन्छ होला होइन। यसको सही एन्सर रहेको छ मनाङ। हिमाल पारीको जिल्ला पनि कुन हो त? मनाङ र मुस्ताङ हो है। नेपालको हिमाल पारीको जिल्ला कुन हो त? मनाङ हो र मुस्ताङ हो, एउटा यो एउटा यो। अब यहाँनिर 2078 सालको जनगणना अनुसार नेपालको जनघनत्व कति रहेको छ त भन्दाखेरि नेपालको जनघनत्व रहेको छ 198 जना, 198 जना प्रति वर्ग किलोमिटर। मनाङको चाहिँ कति रहेको छ त भन्दा 3 जना। हेर्नुहोस् त, 1 वर्ग किलोमिटर क्षेत्रफलमा जम्मा कतिजना बस्दा रहेछन् त? 3 जना बस्दा रहेछन्। त्यसै गरी सबैभन्दा धेरै हेर्नुहोस् त, सबैभन्दा कम यो भयो, धेरै चाहिँ कुन हो त भन्दा धेरै जनघनत्व भएको जिल्ला चाहिँ कुन हो त? काठमाडौँ हो।
काठमाडौँ हो। काठमाडौँमा कति छ? म गलत छुइनँ भने 5169 जना प्रति वर्ग किलोमिटर बस्छन्। हेर्नुहोस् त आबादी कति छन्। ल म अगाडि बढेँ। क्वेसन नम्बर कति त भन्दाखेरि क्वेसन नम्बर 14 तर्फ अगाडि बढेँ। सन्दीपले 2 सेकेन्डमा दिनुभएको छ, महेशले 3 सेकेन्डमा, पुस्तकले 4 सेकेन्डमा, त्यस्तै गरी अन्य साथीहरूले आफ्नो नाम हेर्नुहोला। ठिक, ल 47.6% धेरैजनाले मिलाउनु भएको छ, एकदमै खुसी लाग्यो। अर्को क्वेसन राख्छु है त, क्वेसन नम्बर 14, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11, जुलाई 29, जुन 5, डिसेम्बर 5। ल ल सबैले सेयर गर्ने ट्याक्कसँगले। ल हेर्नुहोस् त, यसको सही एन्सर मिलाउनु भयो तपाईँहरूले, सही एन्सर मिलाउनु भयो। ल जुलाई 11 भनेर जसले लगाउनु भएको छ तपाईँको यसको सही एन्सर मिलिसकेको छ। हेर्नुहोस् त, जुलाई 11 मा विश्व जनसङ्ख्या दिवस मनाउने गरिन्छ। यो युएनडिपीले के गर्छ त भन्दाखेरि मनाउने गर्छ। मनाउने कसले रहेछ? युएनडिपीले मनाउँछ विश्व जनसङ्ख्या दिवस जुलाई 11 मा। हाल विश्वको जनसङ्ख्या कति छ? विश्वको जनसङ्ख्या कति छ? Do comment please, comment गर्नुहोस् त। ल हेर्नुहोस् त, 8 अर्ब, करोड होइन, खर्ब होइन, अर्ब हो, 8 अर्ब। यो 8 अर्ब कहिले पुगेको? 2022 डिसेम्बर, सेप्टेम्बर, अक्टोबर, कुन महिना हो? महिना पनि कमेन्ट गरिदिनुहोस् त प्लिज। अप्रिल होइन, जे पाइदिए। डिसेम्बर, नोभेम्बर, नोभेम्बर, नोभेम्बर कति त भन्दा 15 मा के भएको त भन्दाखेरि 8 अर्ब पुगेको। अब 9 अर्ब पुगेपछि फेरि नयाँ डाटा आउँछ। ल म अगाडि बढेँ। क्वेसन नम्बर कति त भन्दा 14 को सही एन्सर यहाँहरूले दिइसक्नु भएको छ। यो डाटा अनुसार, यो जुन छ यो डाटा अनुसार 2022 को डाटा अनुसार होइन, 2024 को डाटा अनुसार, 2024 को डाटा अनुसार विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चाहिँ कुन हो त भन्दा उयो हो 2022 नोभेम्बर 15 हो। सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चाहिँ कुन हो त? भारत हो। र दोस्रो नम्बरमा चाहिँ कुन हो त? चीन हो। ल क्वेसन नम्बर 14 को सही एन्सर मिलाउने साथीहरू, सन्दीपले 1 सेकेन्डमा मिलाउनु भएको छ, रोयल रौतहट हुनुहुन्छ 3 सेकेन्डमा, त्यस्तै गरी प्रवीणा हुनुहुन्छ 3 सेकेन्डमा, अन्य साथीहरू हुनुहुन्छ हेर्नुहोस् त 5 सेकेन्ड, म्याक्सिमम् 5 सेकेन्ड लाउनु भएको रहेछ। 58.8% यसको सही एन्सर दिनुभएको छ। सही एन्सर। म अगाडि बढेँ। अलिसबाजी, जकर्ता भनेको नि विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको सहर हो क्या, देश होइन है। ल जकर्ता जाकर्ता। मन्त्री परिषदको बैठक कालापत्थरमा कहिले बस्यो? ल यसको सही एन्सर पढेर ट्याक्क कमेन्ट गर्नुहोस् त, आउँछ तपाईँ कमेन्ट। ल समय समाप्त भइसकेको छ। यसको एन्सर नमिलाउने साथीहरू कमै हुनुहुन्छ होला। अप्सन नम्बर डी लगाउने साथीहरू यसको सही एन्सर आइसकेको छ होइन। अब यहाँ हेर्नुहोस् ल, मन्त्री परिषदको बैठक यति बेला माधव कुमार नेपाल, म गलत छुइनँ भने उहाँ प्रधानमन्त्री हुनुपर्छ यति बेला हैन, प्रधानमन्त्री हुनुपर्छ। यो सगरमाथाको आधार शिविरमा, सगरमाथाको आधार शिविरभन्दा माथि कालापत्थर भन्ने ठाउँमा हेर्नुहोस् त, कालापत्थर भन्ने ठाउँमा 2066 मङ्सिर कति गते त, मङ्सिर 19 गते बैठक बसेको थियो। किन बैठक बसेको थियो त भन्दाखेरि नेपाल भनेको के हो हैन, नेपाल भनेको के हो त भन्दाखेरि नेपाल भनेको हिमालयन हैन, हिमालय हिमाल भएका राष्ट्र हो, जहाँनिर चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हिउँहरू पग्लिँदै जान्छ र नेपाल जस्ता देशहरू डुब्न सक्छ। त्यस्तै गरी समुद्रको छेउमा भएका देशहरू हैन, टुवालुले होला, टुवालुले चाहिँ आफूलाई चाहिँ टोटली डिजिटलाइज गर्ने भनेको छ। कारण के त भन्दाखेरि भोलि त्यो देश के हुनसक्छ त, डुब्न सक्छ, डुबिसकेपछि त त्यसको अस्तित्व हराउँछ नि त। हो, विश्वलाई चाहिँ यही कुरा झकझक्याउनको लागि चाहिँ के गर्यो त भन्दाखेरि 2066 मङ्सिर 19 गते अहिलेसम्मको सबैभन्दा हाइएस्ट मा चाहिँ बसेर के गर्यो त, मन्त्री परिषदको बैठक गर्यो। कुरो बुझ्नुभयो? ल म अगाडि बढेँ। क्वेसन नम्बर 15 को सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। हेर्नुहोस् त, धर्मेश तिमल सिन्हाले 5 सेकेन्डमा मिलाउनु भएको छ, रोयल रौतहटले 5 सेकेन्ड, त्यस्तै गरी नन्दराम हुनुहुन्छ उहाँले पनि 5 सेकेन्ड र अन्य साथीहरू हुनुहुन्छ, आफ्नो नाम ट्याक्क हेर्नु होला है। ल आजको क्वेसन सक्यो। यहाँहरूले कति कतिवटा मिलाउनु भयो? हिमाल भएको देश, फेरि अब 11वटा मिलाउनु भयो, ल राम्रो छ। फर्स्ट टाउन टोकियो हो कि के हो, के को फर्स्ट टाउन? जनसङ्ख्या धेरै भएको सोध्नु भयो होला होइन। जनसङ्ख्या धेरै भएको चाहिँ अहिलेको नयाँ रिपोर्ट अनुसार चाहिँ के हो त भन्दा जकर्ता हो, त्यसपछि ढाका, त्यसपछि बल्ल टोकियो है। अब यसको रिजल्ट निकाल्नु पर्यो होइन, रिजल्ट निक्लिँदै गर्छ, त्यतिन्जेलसम्म म थोरै यहाँहरूलाई जानकारी गराउँछु। तपाईँको एम्बिसन गुरु एपमा तपाईँ यदि जोइन भएर पढिराख्नु भएको छ भनेदेखि तपाईँलाई केही एपसँग रिलेटेड केही कुराको समस्या पऱ्यो भने 015970288 मा कल गर्ने, यहाँनिर समस्या राख्ने। यो हाम्रो हटलाइन नम्बर हो, यो धेरैजनाले फोन उठाउनुहुन्छ। यसमा तपाईँले सिम्पल फोन गरेर ए हजुर मेरो यस्तो समस्या भयो, यो समस्यालाई समाधान गरिदिनुहोस् भनेर भन्ने, ठिक छ। त्यति गर्नुभयो भने तपाईँको हरेक समस्याको समाधान हुन्छ। एपसँग रिलेटेड तपाईँको भिडियो चलेन, किन चलेन भन्ने कुरा थाहा पाउनुहुन्छ, नोट डाउनलोड भएन किन भएन भन्ने थाहा पाउनुहुन्छ, नोट डाउनलोड भएर कहाँ बस्छ, भिडियो डाउनलोड भएर कहाँ बस्छ, हरेक सानो सानो कुराको इन्फर्मेसन तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। त्यस्तै गरी पेमेन्ट गरेर होइन, पेमेन्ट गरेर कसरी पढ्ने भन्ने कुरा पनि तपाईँले यही नम्बरमा थाहा पाउनुहुन्छ। पेमेन्ट गर्नको लागि पनि तपाईँले यही नम्बरमा चाहिँ कल गर्न सक्नुहुन्छ। क्युआर चाहियो भने म लास्टमा क्युआर देखाइदिइहाल्छु। अब के के को कक्षा हुन्छ, ए हजुर यो जीके कक्षा हो क्या, के के कक्षा हुन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ। नासु, खरिदार, अफिसर, बिनी, प्रास होइन, त्यस्तै गरी असै, इन्सपेक्टर, सेक्सन अफिसर भएभरका काचाक कुचुक सबै एम्बिसन गुरुमा भइरहेको छ। ल आजको रिजल्ट हेरौँ। यो घुमेर सकिएर रहेछ। ल घुमेर सकिएर रहेछ। यहाँ हेर्नुहोस् है, यहाँ महानुभावहरूले क्वेसन एटेम्प गर्नु भएन। एलिना, निर्मला, सविता, कृतिका है, कमल किशोर, मन्जु, सुमिना, नितु, धनु, ज्योति, अञ्जली, निर्मला, रिमा, सुनिरहनु भएको छ? के भन्दै हुनुहुन्छ? तपाईँ कमेन्ट हेरिरहेको छु मैले। ल आर्मीको चाहिँ हुन्छ कि? आर्मीको कतातिरको तपाईँको? यो ठ्याक्कै आर्मीको चाहिँ क्लास छैन अहिले। अझै भनौँ, अस्मिता, पदम, नरु, प्रेम, ललिता, नारा, उहाँहरूले चाहिँ क्वेसन एटेम्प गर्नु भएन छ। ल यो कहिले नसकिने भयो त, नसकिने भयो यो घुमेर लोड लिको लिकै गर्ने भयो।
आएन, यसले गरिखान दिएन। ल आजको रिजल्ट देखाउन सकिनँ नि यहाँहरूलाई है, अब यसको रिजल्ट पछि हेरौँ होला। हेरिन्छ हजुर, तपाईँले गर्नुभएको म्यासेज मैले देखिरहेको छु, सबै म्यासेजहरू आउँछ। तपाईँले जति म्यासेज गर्नुहुन्छ नि, फेसबुकमा गरेको नि आउँछ, तपाईँले एपमा गर्नुभएको पनि आउँछ, तर सबै म्यासेज चाहिँ रिड गर्न सकिँदैन है। हो, आज फलको आश नगरौँ। ल हस्, गुड नाइट। अब यहाँ अर्को क्लास हुन्छ, भोलि हामी फेरि 5 बजे भेट्नेछौँ। यसको पिडिएफ म मेरो आफ्नै फेसबुक पेजमा राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले हेर्नु होला है त। ल हेमराजी भोलि गरौँला नि। गुड नाइट, शुभरात्रि। अनि भोलि सबैजनालाई मेरी क्रिसमसको, ला मैले गलत भने क्या हो, धेरै धेरै शुभकामना। भोलि पुस 10 गते डिसेम्बर 25 होइन, जिसस क्राइस्ट जन्मिनु भएको दिन। यहाँहरू यदि क्रिस्चियन धर्म मान्नुहुन्छ भनेदेखि यहाँहरूलाई मेरो तर्फबाट सबैजनालाई शुभकामना। ल हस्, गुड नाइट, शुभरात्रि। मैले सम्झिनु पर्ने साथीहरूलाई, जो जो मेरो क्रिस्चियन साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले यहीँबाट एकैचोटि सम्झेँ है।